Hello everyone, welcome to our channel. आजको भिडियोमा मैले CHDC को एनालाइसिस लिएर आएको छु। यो भिडियोमा चाहिँ हामीहरू आउने दिनमा चाहिँ CHDC को प्राइस चाहिँ कुन लेभलसम्म पुग्न सक्छ र कुन लेभलबाट चाहिँ यसमा चाहिँ राम्रो खालको करेक्सन आउँछ भन्ने बारेमा कुरा गर्छौँ। र मैले चाहिँ यो भिडियोमा इलियट वेभ थ्योरीको अनुसार चाहिँ CHDC लाई एनालाइसिस गरेको छु, तपाईहरुले लास्टसम्म हेर्नुहोला। अब CHDC को चाहिँ हामीसँग 2021 देखिको डेटा अभाइलेबल छ। यहाँबाट यसलाई हामीले एनालाइसिस गर्ने हो भने जुन हाम्रो यो लेभलबाट यहाँसम्म बढेर गएको छ, यो चाहिँ हाम्रो एउटा ए वेभ हुनसक्छ। यसलाई हामीले एउटा फर्स्ट वेभ पनि मान्न सक्छौँ, तर पनि अहिले चाहिँ मैले यसलाई ए वेभ नै मानेर चाहिँ एनालाइसिस गरेको छु, किनकि एउटा हाम्रो मिड टर्मको लागि चाहिँ यसको टार्गेट ए वेभ राखे पनि फर्स्ट वेभ राखे पनि आउने लगभग उस्तै नै हो। र यो चाहिँ हाम्रो एउटा ए वेभ हो। त्यसपछि यहाँ ए सिद्धिएपछि हामी यसरी डाउन आयौँ, यो चाहिँ हाम्रो एउटा बी वेभ हुनसक्छ। यो लेभलमा चाहिँ हामीले बटम लगायौँ। त्यसपछि हामीहरू अहिले चाहिँ यो सी वेभको लागि गइरहेका छौँ। अब यो सी वेभको लागि जाँदाखेरि चाहिँ कसरी गइरहेका छौँ भन्दाखेरि यो लेभलमा बटम लागेपछि हामीले चाहिँ एउटा इनिसियल्ली 5 वेभ मुभ यहाँ देख्न सक्छौँ। फर्स्ट वेभ, यो स्मलर जुन यो देख्न सक्नुहुन्छ, first wave, second wave, third, fourth, fifth गरेर यो चाहिँ एउटा डायगोनल टाइपको हाम्रो यसरी एउटा first, second, third, fourth, fifth गरेर चाहिँ यसरी मार्केट यहाँनिर बढेको छ। यो first, second, third, fourth, fifth भनेको चाहिँ एउटा ओभरअल एउटा फर्स्ट वेभ मात्र हो। र यो फर्स्ट वेभ कम्प्लिट भएपछि हामीहरू एबिसी गरेर यहाँनिर यसरी डाउन आयौँ, देख्न सक्नुहुन्छ एबिसी गरेर यहाँ डाउन आयौँ सेकेन्ड वेभको लागि। जुन हाम्रो यो first, second, third, fourth, fifth भएर गएको छ, यो चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। त्यसपछि चाहिँ एबिसी गरेर जुन यो डाउन आएको छौँ, यो चाहिँ हाम्रो सेकेन्ड वेभको डाउन हो, देख्न सक्नुहुन्छ। किनकि हामीले यो डाउन आउँदाखेरि पहिलाको लोभन्दा माथि नै इन्ड गरेका छौँ। त्यसपछि यो सेकेन्ड वेभको डाउन कम्प्लिट भएपछि हामीहरू अहिले गइरहेको भनेको थर्ड वेभको लागि हो। अब यो थर्ड वेभको टार्गेट भनेको चाहिँ हामीले निकाल्ने हो भने, यही लेभलबाट निकाल्ने हो भने यहाँ के देख्न सक्छौँ भन्दाखेरि एउटा हाम्रो फर्स्ट टार्गेट भनेको 1.618 को थियो र अझै हाम्रो मार्केट एक्सटेन्ड भएर गएपछि पुग्ने टार्गेट भनेको चाहिँ लगभग 2.618 को थियो। यहाँ देख्न सकिन्छ चाहिँ मार्केट चाहिँ लगातार बढिरहेको छ, 2.618 भन्दा पनि माथि गइसकेको छ। तर यसको इन्टर्नल वेभ काउन्ट गर्दाखेरि हामीले चाहिँ एकदम क्लियर यहाँनिर पिक्चर देख्न सक्छौँ। जस्तो कि यो एउटा फर्स्ट वेभ कम्प्लिट भयो, यहाँनिर सेकेन्ड वेभ। अब थर्ड वेभ जाँदाखेरि पनि हामी यसै गरी first, second, third, fourth, fifth भएर जाने गर्छौँ। अब यो वाला थर्ड वेभ जाँदाखेरि हामीले यहाँ के देख्न सक्छौँ भन्दाखेरि फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि सेकेन्ड वेभ, त्यसपछि यहाँ थर्ड वेभ र यहाँनिर देख्न सक्नुहुन्छ हल्का साइडवेज टाइपले यहाँनिर फोर्थ वेभ कम्प्लिट भएको छ। र अहिले जुन यो एउटा ऱ्यापिड टाइपको यो माथि गइरहेको यो मुभमेन्ट छ, यो चाहिँ हामीहरू एउटा फिफ्थ वेभको लागि गएका हौँ। यो फिफ्थ वेभ इन भएसँगै हाम्रो चाहिँ एउटा हायर डिग्रीको थर्ड वेभ पनि कम्प्लिट हुन्छ। जब यो हाम्रो फिफ्थ वेभ कम्प्लिट हुन्छ त्यसपछि चाहिँ हाम्रो एउटा हायर डिग्रीको थर्ड वेभ कम्प्लिट हुन्छ र यो लेभलमा थर्ड वेभ कम्प्लिट भएपछि त्यसपछि हामीहरू फेरि एउटा डाउन फलमा आउँछौँ जुन चाहिँ फोर्थ वेभको हुन्छ। र यो फोर्थ वेभ भनेको चाहिँ 2020 देखि 1750 को लेभलसम्म आउन सक्छ। किन भन्दाखेरि यदि हामीले यसलाई यो लेभलबाट मेजर गर्ने हो भने यदि मार्केट जुन यो यदि यो CHDC चाहिँ आउने दिनमा 2400 को यो लेभलतिर पुगेर डाउन आउँछ भने यसको हाम्रो पहिलो सपोर्टको जोन भनेको चाहिँ 0.236 को लेभल हुन्छ, जुन चाहिँ फोर्थ वेभ जेनरली आउने गर्छ। त्यसपछि अर्को मेन कमनली फोर्थ वेभ आउने लेभल भनेको 0.382 को लेभल हो, यो लेभलमा पनि आउन सक्छ। हो यो लेभलको रेन्जमा आएर जुन यहाँनिर मैले एउटा बक्स ड्र गरेको छु, यो बक्समा आएर चाहिँ फेरि यो CHDC चाहिँ बढ्न सक्छ र आउने दिनमा चाहिँ यसको टार्गेट भनेको यहाँ हामीले देख्न सक्छौँ यो 2900 को लेभलसम्म पुग्न सक्छ। किन भन्दाखेरि हाम्रो यहाँनिर एउटा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि सेकेन्ड वेभ, अहिले हामीहरू हायर डिग्रीको थर्ड वेभको लागि गइरहेका छौँ। यो हायर डिग्रीको थर्ड वेभ भनेको यो लेभल 2400 को लेभलतिर पुग्छ, त्यसपछि एउटा फेरि डाउन आउँछ। यो डाउन आएपछि चाहिँ फेरि यसले एउटा म्यासिभ मुभमेन्ट लिन्छ, त्यसले चाहिँ हामीलाई लगभग 2900 को लेभलसम्म पुर्याउन सक्छ। र मैले चाहिँ यो चार्टमा चाहिँ अहिले एबिसी गरेर यसरी लेबल गरेको छु। अब आउने दिनमा चाहिँ यो सी वेभ हो भने यो लेभलबाट चाहिँ फेरि पछि एउटा राम्रो खालको डाउन आउँछ। तर यदि यो सी वेभ नभएर यो चाहिँ यसरी, यसको चाहिँ अर्को पनि एउटा प्रोबेबिलिटी छ, त्यो भनेको चाहिँ यो चाहिँ ए वेभ नभएर यो फर्स्ट हुनसक्छ, यो सेकेन्ड, त्यसपछि यो एउटा अझै हायर डिग्रीको थर्ड वेभ हुनसक्छ र फोर्थ, फाइभ, यसरी पनि जान सक्छ। यो पनि यसको एउटा प्रोबेबिलिटी छ। यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले प्राइमेरी डिग्रीमा राखेँ। अब यसको यहाँनिर लङ टर्मको प्रोबेबिलिटी हेर्ने हो भने यो एउटा फर्स्ट वेभ, यो सेकेन्ड, जुन हामीले यो 2900 लेभलमा कम्प्लिट गर्छौँ, यो चाहिँ एउटा अझै हायर डिग्रीको थर्ड वेभ हुनसक्छ र जुन डाउन आउँछ त्यो चाहिँ एउटा हायर डिग्रीको फोर्थ र यसरी फिफ्थ वेभको लागि पनि जान सक्छ। तर अहिले नै हामीले चाहिँ यसलाई यो first, second, third, fourth, fifth भनेर यसरी ड्र गर्नुभन्दा पनि यसलाई चाहिँ अहिले हामीले यत्तिकै एबिसी गरेर ड्र गऱ्यौँ भने पनि हाम्रो यहाँनिर अहिलेको लागि पुग्ने टार्गेट यहाँनिर हामीहरूले देख्न सक्छौँ। त्यसपछि मार्केटले यो लेभलतिर सपोर्ट लिएर त्यसपछि फेरि केही फर्मेसन कस्तो गर्छ त्यही अनुसार चाहिँ हामीले यसलाई चाहिँ एनालाइसिस गरेर यसको अझै फोरकास्ट गर्न सक्छौँ। र अहिलेको लागि चाहिँ यसको यो टार्गेट भनेको आउने समयमा यो 2900 लेभलसम्म पुग्न सक्छ र अहिले सर्ट टर्मको लागि चाहिँ यो अब यसको चाहिँ डाउन आउने बेला हुन लागेको छ, जुन चाहिँ यो 2400 लेभलबाट यसमा चाहिँ एउटा राम्रो खालको डाउनफल आउन सक्छ। तपाईँहरूले चाहिँ यसको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले आफ्नो पुरै टेक्निकल भ्यूबाट मात्र यसलाई एनालाइसिस गरेको हो। यो भिडियो चाहिँ तपाईँहरूले एजुकेसनल पर्पजको लागि लिनुहोला। र आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।